गुप्तेश्वर महादेव थान मुन्दुम पार्क चाहिँ कस्तो बनाउनु भएको छ त भन्ने कुरा चाहिँ यहाँहरूलाई देखाउन चाहन्छु आज। विशेष गरी जुन यो जेबाले बजार र यो खेल मैदान, जुन जेबालेको खेल मैदानको दृश्य हामी देख्न सक्छौँ, यो पारीको दृश्य। र हुक्मा डाँडामा निर्माण भएको किराँत राई धर्मका सुन्निमा पारुहाङको जुन कलाकृति पनि ढुङ्गामा कुदिएको छ, यसरी यहाँ हामी देख्न सक्छौँ। जुन सुन्निमा पारुहाङ जुन ढुङ्गामा कुदिएर चाहिँ यस्तो राम्रो कलाकृति यहाँ कुदिएको छ। फिदिम नगरपालिकाद्वारा राखिएको कङ्क्रिट चेयर पनि हामी देख्न सक्छौँ। र यहाँनिर देख्न सकिन्छ किराँत राई यायोखाको झन्डाको दृश्य। र फेरि मैले खेल मैदानलाई देखाउन चाहेँ र हिन्दू धर्मका शिवाजीको दृश्य पनि यहाँहरूलाई देखाउन चाहन्छु। यो पनि ढुङ्गामा कुदिएको छ। शिवाजी हामी देख्न सक्छौँ, ढुङ्गामा यसरी कुदिएको छ। यहाँ हामी देख्न सक्छौँ बौद्ध धर्मका भगवान गौतम बुद्ध राष्ट्रिय झन्डाको प्रतिमा, जुन ढुङ्गाहरूको दृश्य पनि हामी देख्न सक्छौँ। र यतापट्टि देख्न सकिन्छ नेपालका 16औं राष्ट्रिय विभूतिका धर्मगुरु फागुनन्दको जुन कलाकृति यसरी जुन ढुङ्गामा कुदिएको छ। जुन फागुनन्द, महागुरु फागुनन्दको जुन कलाकृति यहाँ देख्न सकिन्छ। र यो चाहिँ हुक्मा डाँडामा चाहिँ जुन वनभोजको लागि एकदम यहाँदेखि चाहिँ धेरै ठाउँहरू चाहिँ विभिन्न ठाउँहरूको अवलोकन गर्न सकिन्छ यहाँनिर। र समाजसेवी व्यक्तित्व गजेन्द्र राईद्वारा यसरी आफ्नै गाउँमा चाहिँ पर्यटक क्षेत्र बनाउनु भएको छ। यहाँलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू पनि आउन सक्नुहुनेछ यस क्षेत्रमा चाहिँ एकदम सुन्दर ठाउँ रहेको छ। जुन सामान राख्ने ठाउँ सुन सानो घर हामी देख्न सकिन्छ यहाँनिर। र जुन जेबाले फिदिम नगरपालिका 13 जेबालेको दृश्य देखाउँदै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।